छ यहाँ सञ्जीवले सुनाउनुहुनेछ।
पत्र पठन म स्वयं नै गरिरहेछु। समक्षमा श्री समीर शर्मा, अभिनेता, गायक, रङमुख चियाबारी, सोनादा, दार्जिलिङ। दिनाङ्क 21 फरवरी 2021 आइतबार। सम्बर्धना पत्र। कठिन परिश्रम अनि लगनशीलताको कारणले चियाबारीको कठोर वातावरणदेखि उक्लिएर महानगरको कलिउड अथवा बङ्गला चलचित्र क्षेत्र, गायन क्षेत्र, विज्ञापन लगायत थुप्रै नेपाली चलचित्रहरूमा आफ्नो प्रतिभाको परिचय दिएर एक सफल कलाकार भई यस क्षेत्रलाई चिनाउनमा सक्षम हुनुभएकोमा हामी हजुरको शुभचिन्तकहरूले अति नै गर्व महसुस गरेका छौँ। आफूमा आइपरेको विघ्न बाधाहरूलाई पन्साएर दार्जिलिङको सङ्गीत अनि अभिनय कलालाई सधैँ केही नयाँपन दिनपर्छ भन्ने सुविचार राखेर सधैँ आफ्नो क्षेत्रको भलो चिताउने युवा कलाकार, गायक, अभिनेता भएर वर्तमान युवावर्गको निम्ति एक जल्दो बल्दो उदाहरण समीर शर्मालाई आजको दिन सम्बर्धना गर्न पाउँदा हामी हजुरको शुभचिन्तकहरू उत्साहित भएका छौँ। सधैँ आफ्नोमा भएको कलाकारितालाई अझ धेर निखार्न हजुरलाई ईश्वरले शक्ति प्रदान गरिहोस्, साथै अझ धेर सफलताको सिँढी उक्लिँदै जानुहोस् भन्ने कामना राख्दै यो सम्बर्धना पत्रले सधैँ हजुरलाई ऊर्जा प्रदान गर्नेछन् भन्ने कामना राख्दछु। सभापति सचिव, फ्रेण्ड्स फरेभर गैर सरकारी संस्था। धन्यवाद।
प्लिजमा आइदिनुहुन्छ भनी हामी अनुरोध गर्दछौँ। र उहाँ हुनुहुन्छ हाम्रो समीर भाइ। त्यस्तै गरेर हाम्रा अजय भाइ हुनुहुन्छ, हाम्रो लेडी समीर भाइ हुनुहुन्छ। र त्यस्तै गरेर अजय भाइ र हाम्रो यो कृपया जोरदारले ताली बजाइदिनु होला। धेरै धेरै बधाई साथै शुभकामनाको साथमा हामी फ्रेन्ड्स फरेभर अर्गनाइजेसनको तर्फबाट समीर भाइलाई।
म सम्मानित भएकोमा एकदम खुसी छु र म हाम्रो जति पनि टिम, मेरो डाइरेक्टर अजय प्रधान, मेरो भाइ अनि मेरो जति पनि मेरो शुभचिन्तकहरू छ, उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। साथै हाम्रो फ्रेन्ड्स फरेभरका हाम्रो प्रणय दालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यति साह्रो सम्मान गरिदिनु भएकोमा। आउने दिनहरूमा पनि मेरो कामहरू मन पराइदिनुहुन्छ भन्ने पुनः आशा गर्दछु। साथै म पनि मेरो तर्फबाट हरेक कोसिस गर्नेछु कि तपाईँहरूलाई मनोरञ्जन दिनको लागि। धेरै धेरै धन्यवाद। Thank you, thank you, thank you so much.
एकदम राम्रो लाग्यो। बिचरा फ्रेन्ड्स फरेभरको
अरू
रोइङ पनि एकदम दामी, एकदम राम्रो लाग्यो।
कहानीमा जस्तै हाम्रो यहाँ लोकल मार्फत चलचित्रहरू बनिएको छ, यो आजको यो कहानीमा कतिको राम्रो झल्कियो सौन्दर्य?
एकदम राम्रो है, कहानी पनि एकदम राम्रो लाग्यो। धेरै अब कलाकार पनि एकदम राम्रो
हजुर।
जुन चाहिँ कलाकारहरूलाई
पिक्चरमा चाहिँ एकदमै राम्रो लाग्यो। धेरै कोसिसहरू गर्नुभएछ भाइले होइन, हिरोको रोल्समा पनि धेरै भाइले अझै पनि राम्रो योभन्दा अझै बढी स्टार्टिङमा पनि भाइको एकदमै राम्रो लाग्यो। भाइको अझै सफल भएर जाओस् त्यही लाग्छ है। फ्रेन्ड्स फरेभर पनि धेरै सहायता गर्नुभयो होइन। यहाँको दिदीबहिनी दाजुहरू होइन, साइडहरू त्यस्तो छ, अझै पनि एपहरू पनि धेरै होला है। कमलेश होइन, अझै राम्रो जाओस्। एकदमै राम्रो रोल्स भाइको लाग्यो जस्तो लाग्यो मलाई त। एकदमै यो पिक्चर चाहिँ एकदमै राम्रो लाग्यो, खुसी लाग्यो, नसिबमा आयो है। भाइको अब यो काम देखेर राम्रो गर्नुभएछ भाइले, एकदमै हामी खुसी छौँ। त्योभन्दा अझै सफल भएर जाओस् भाइको, अझै सेकेन्ड टर्न चाहिँ भाइलाई सेकेन्ड पिक्चरमा चाहिँ एकदमै राम्रो होस् भन्ने नै।
तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो। मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो।
र विशेष चाहिँ भन्नुपर्दाखेरि हामीले चाहिँ किन चाहिँ यो सम्बोधनलाई चाहिँ हामीले सो गरायौँ सोनादामा भन्ने कुरा गर्दाखेरि चाहिँ विशेष हाम्रो क्षेत्रकै भाइहरू हुनुहुन्छ जो सम्बन्धमा यो मुभीमा उहाँले यसमा पार्टिसिपेट गर्नुभयो, भूमिका निभाउनु भएको थियो है। र त्यसर्थ हामीले आफ्नो क्षेत्रको लागि पनि हामी सबै सोनादाका जनता समक्ष हामी पुर्याउने एउटा हाम्रो मकसद पनि थियो र पुऱ्याएर सबै हाम्रो क्षेत्रका कलाकारहरूलाई एउटा सम्मान दिने र उहाँहरूलाई एउटा यो उहाँहरूको यो जुन चाहिँ मुभी छ यो मुभीलाई हामी प्रमोट गर्ने हाम्रो प्लानिङ थियो। त्यस आधारमा हामीले यो मुभी आज सो गरायौँ र आशा छ सबैले मन पराइदिनु भयो होला जसले आज हेर्नुभयो है। र यस्तै प्रकारले नै हाम्रो कलाकारहरूलाई हाम्रो सोनादा क्षेत्रका सबै जनताहरूले माया गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। आज फ्रेन्ड्स फरेभरको यो कार्य सफल हुनुमा सम्पूर्ण हामी हाम्रो फ्रेन्ड्स फरेभरको टोलीहरूलाई धन्यवाद दिन चाहन्छु। साथै आज यस कार्यक्रममा हामीलाई सहयोग पुर्याउनु हुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरू, साथै हाम्रो पुलिस आउटपोस्टका पुलिसकर्मी सरहरूलाई, साथै यो हलका हाम्रो प्रबन्धक जुन चाहिँ हलको हामीलाई प्रोभाइड गरिदिनु भयो उहाँहरूलाई पनि हामी धन्यवाद टुक्राउन चाहन्छौँ। साथै हाम्रो आउनुभएका दार्जिलिङका हाम्रो एनजिओका
साथीहरू जोसन्दाहरू भयो है, उहाँलाई पनि हामी धन्यवाद टुक्राउन चाहन्छौँ। र यस्तै प्रकारले आउँदो दिनहरूमा पनि हामी फ्रेण्ड्स फरेभर अर्गनाइजेसनलाई हजुरहरूले सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामी आशा र साँचेका छौँ। धन्यवाद।
मलाई त अब आजको यो प्रोग्रामलाई एकदमै म अब गर्वित छु म भनौँ न है, किनभने अब यो आज सम्बोधन थ्रु अलिकति हाम्रो फ्रेण्ड्स फरेभर एनजिओलाई पनि अलिकति सहयोग गर्न सकेँ मैले है। अब हुन त त्यति अब सायद अब भएन होला, हुनु सकेन होला है, र पनि अब सम्बोधनबाट कम्ती मात्रामा भए पनि हामीले एनजिओलाई अलिकति हामी सहयोग गर्नु सक्यौँ। र मेरो चाहिँ खास गरी चाहिँ के छ भन्दाखेरि चाहिँ आज दर्शकवृन्दहरूलाई जति पनि हाम्रो दार्जिलिङ या कालिम्पोङ भयो, खरसाङ भयो, उहाँहरूलाई म उहाँहरूको सम्पूर्ण सदस्यहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आज हाम्रो दार्जिलिङमा यति राम्रो राम्रो कलाकारहरू रहेछ। आज मैले यो सम्बोधन फिल्म बनाएर मलाई अलिकति अब याद भयो भनौँ न, उहाँहरूको कलाहरू यति बिघ्न रहेछ, लुकेको थिएछ है, तर आज मैले सम्बोधन थ्रु मैले ल्याउनु सकेँ, उहाँहरूको कलालाई अघि ल्याउनु सकेँ है। र म आफूलाई पनि एकदम म खुसी छु। र आज हाम्रो दार्जिलिङ का सम्पूर्ण सदस्यहरूलाई, सम्पूर्ण जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो हाम्रो आजको यो सम्बोधन परिवारको कलाकारहरूलाई अघि बढाइदिनुहोस्, तपाईँहरूले यो सम्बोधन हेरिदिनुहोस्, यो सम्बोधनलाई माया गरिदिनुहोस् भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हुन त अब भर्खर भर्खर जन्मिएको छ हाम्रा कलाकारहरू, यो कलाकारहरूलाई अघि बढाउने हामीले कोसिस गर्नुपर्छ। तपाईँ हामी नै हो यो कलालाई अघि बढाउन सक्नुपर्छ। हामी देश विदेशका मतलब उयो हेर्छौँ होइन, पिक्चरहरू हेर्छौँ, त्यो देश विदेशको पिक्चरहरू हेर्नु भन्दाखेरि चाहिँ हाम्रो दार्जिलिङको कलाकारहरूलाई अघि बढाइदिनुहोस् भनेर म दर्शकहरूलाई यो बिन्ती चढाउन चाहन्छु है।
नमस्ते सबैजनालाई, म समीर शर्माबाट। र आज यहाँ फ्रेण्ड्स फरेभरले जुन यो सम्बोधन हाम्रो नेपाली यहीँ सोनादामा बनिएको चलचित्र आज यो जहाँ यहाँ प्रदर्शन गर्यो है, र प्रदर्शन साथसाथ उहाँहरूले आज मलाई सम्मान दिनुभयो है, सम्मान दिनु जो मैले सोचेको थिइनँ, उहाँले मलाई सरप्राइज दिनुभयो। र म मेरो तर्फबाट हाम्रो दाजु प्रणय दाजु र सम्पूर्ण फ्रेण्ड्स फरेभरलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु है। र म यो तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले जति पनि हाम्रो यो कलाकारहरू छ उहाँहरूलाई माया गरिदिनुहोस्, उहाँहरूको जति पनि ट्यालेन्टहरू छ उहाँहरूलाई सपोर्ट गर्नुहोस्। उहाँहरू तपाईँहरूकै जसरी तपाईँहरूले बाहिरको कलाकारहरूलाई माया दिनुहुन्छ त्यसरी नै हामीलाई पनि तपाईँहरूको मायाको खाँचो हुन्छ, त्यसरी नै हामीलाई पनि माया दिनुहोस्, मायाको खाँचो पर्छ तपाईँले, त्यति भन्न चाहन्छु।